जस्तो अब राष्ट्र ब्याङ्कको तयारीको क्रममा हाम्रो 1 मन्थ प्रिपरेसनलाई चाहिँ 1 मन्थ प्रिपरेसन जुन तपाईँहरूले गर्नुहुन्छ, अब यो 1 मन्थ प्रिपरेसनलाई चाहिँ कसरी अगाडि बढाउने त? अब चैतमा त इक्जाम हुन्छ हाम्रो, चैतमा इक्जाम हुन्छ। कुनै पनि कम्पिटेटिभ इक्जामलाई हामीलाई इफेक्टिभ तरिकाले चाहिँ कसरी क्र्याक गर्न सक्छौँ त, यो समयलाई चाहिँ हामीले कसरी फुल्ली युटिलाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ बहुतै महत्त्वपूर्ण छ है। अब यसमा तपाईँले सिलेबस बुझ्नुभयो भने गल्ती कहाँनिर हुन्छ त भन्दाखेरि हामी पढ्न थाल्छौँ, एउटा च्याप्टर उठाउँछौँ, सुरु सुरु त्यही च्याप्टरमा चाहिँ हाम्रो पुरा दिन लगाइदिन्छौँ। पहिले त बाइफर्केसन गर्नुहोस्, bifurcation of syllabus, bifurcation of syllabus. यो भनेको सिलेबसलाई टुक्रा टुक्रा पारेर बुझ्नुहोस्। सिलेबस तपाईँको एउटै छैन, थरी थरीका सिलेबस छन्। म तपाईँलाई देखाउन चाहन्छु। यो अब असिस्टेन्ट डिरेक्टरको देखिरहेको छ यहाँनिर जुन हेरिराख्नु भएको छ तपाईँहरूले। म चाहिँ तपाईँहरूलाई चाहिँ असिस्टेन्ट लेभलको सिलेबसमा लैजान चाहेँ। ल हेर्नुहोस्, अब तपाईँले ब्याङ्किङ पनि पढ्नु छ, अकाउन्टिङ पनि पढ्नु छ, म्याथमेटिक्स, IT, economics, management, ल दुइटै पेपरलाई सँगै लैजानु छ। टाइम फ्रेमलाई छुटाउनुहोस्, भर्सक मर्निङ टाइमलाई तपाईँले कभर गर्नुभयो भने यो इफेक्टिभ रहन्छ है। अब असिस्टेन्ट डिरेक्टरको लागि पनि रुटिन त यही नै हो, पढ्ने कन्टेन्ट मात्रै त फरक हो नि, होइन? हो, रुटिन यही नै हो भनेपछि मर्निङ टाइममा तपाईँले चाहिँ वान सिटिङमा, वान सिटिङ भनेको कस्तो त भन्दाखेरि तपाईँ पढ्न बस्दाखेरि आजको दिनमा डिस्ट्र्याक्सन धेरै छ, तपाईँले कमसेकम 4 देखि 5 घन्टाको वान सिटिङ चाहिँ बस्नै पर्ने हुन्छ। यो वान सिटिङ भनेको कस्तो हुनु पऱ्यो त भन्दाखेरि इफेक्टिभ हुनु पऱ्यो। यो बिचमा टोइलेट जानु पनि मनाइ छ। अब सर यो के भनिदिनु भयो, पानी खाइसकेपछि त निस्कि त हाल्छ। भन्नु खोजेको तपाईँ चाहिँ 4 देखि 5 घन्टा कन्टिन्युसली विदाउट एनी डिस्ट्र्याक्सन एउटै सिटमा बसेर आफ्नो पढाइलाई कन्टिन्युटी दिनुभयो भने तपाईँको सिलेबस कभरेज, त्यसको इफेक्टिभनेस सबै बढेर जान्छ। अब पढ्ने कसरी त? ठिक हो, मुख्य मुद्दा यहाँनिर आउँछ पढ्ने कसरी। पढ्ने लेखेर पढ्ने, लेखेर पढ्ने, घोकेर पढ्ने, रटेर पढ्ने, रिभाइज गर्न नबिर्सिने। विद्यार्थीलाई के लाग्छ त भन्दाखेरि एकचोटि पढेर सकाइसकेपछि यो कुरा त मलाई आइहाल्यो भन्ने हुन्छ। त्यो सबसे ठुलो गलतफहमी हो। एकचोटि पढेर कसैलाई पनि आउँदैन है, कि त विजय शाही हुनु पर्यो। अब रिभाइज हामीले सिस्टमेटिकली गर्नुपर्छ र कुनै एउटा टपिक, सपोज तपाईँले ब्याङ्किङको कुनै एउटा टपिक उठाउनुभयो, एनआरबी एक्ट तपाईँले पढ्नुभयो, यो एनआरबी एक्टका टोटल 112वटा सेक्सनलाई पनि तपाईँले रिभाइज गर्नुभयो र छोडिदिनु भयो। यो 112वटा सेक्सन एक दिनमा रिभाइज गर्न पोसिबल छ है, मैले यतिकै भनेको छैन, यो तपाईँलाई चाहिँ मैले गराएर देखाएको छु। म्याराथन क्लासमा तपाईँले हेर्न सक्नुहुन्छ होइन, मेरो युट्युबमा तपाईँले त्यो लिङ्कहरू पनि हेर्न सक्नुहुन्छ। त्यो क्लासमा मैले बकाइदा तपाईँहरूले चाहिँ कसरी कम्प्लिट गर्न सक्नुहुन्छ भन्ने कुराहरूको फुल डिटेल मैले त्यहाँनिर दिएको छु। सो एनआरबी एक्ट पढिसकेपछि अब यो भोलिपल्ट फेरि पढ्दाखेरि यो एनआरबी एक्ट याद नआउन सक्छ, नातिने, त्यसलाई त्यत्तिकै छोडिदिने। आजको भोलि फेरि चाहिँ तपाईँले चाहिँ मलाई आएन ला यो बिर्सेँ कि भनेर हेर्ने होइन। यदि रिभाइज गर्ने टाइम छुट्याउनु भएको छ भने रिभाइज गर्नुहोस्। ल म 10 मिनट एनआरबी रिभाइज गरेर अर्को पढ्छु भन्नुभयो भने त्यो रिभाइज गर्न थाल्नु होला। अब भोलिपल्ट फेरि बाफिया उठाइहाल्नुहोस्। अब बाफिया रिभाइज गर्नुभयो, यसलाई छोड्नुहोस्, अर्को एक्ट उठाउनुहोस्। एक्टको बाटो सकियो, अब म्यानेजमेन्ट पढ्न थाल्नुहोस्। यो म्यानेजमेन्ट पढ्दाखेरि झुकेर पनि ओहो यो एक्टको बारेमा के थियो भनेर सम्झिन ट्राई नगर्नुहोस् है, त्यो तपाईँलाई याद हुन्न, तपाईँले बिर्सेकै हो त्यो। That's a very normal thing. त्यो तपाईँले चाहिँ एकदमै तपाईँको दिमाग कमजोर भएर बिर्सेको पनि होइन, केही पनि होइन, त्यो चाहिँ एकदमै सिम्पल फन्डा हो कि हाम्रो दिमागले चाहिँ बिर्सिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। भनेपछि अब यसरी चाहिँ तपाईँले प्लानिङ गर्दाखेरि यो 30 दिनकै प्लानिङ बनाउनु भने अर्को चौपट हुन्छ फेरि। यो 30 दिनलाई पहिला छुट्याउनुहोस्, 10 दिनको टार्गेट राख्नुहोस्। फर्स्ट 10 डेमा के के टपिक कभर गर्ने, त्यसपछिको सेकेन्ड 10 डेमा के के टपिक कभर गर्ने र कसरी गर्ने। किनकि यो जब हामीले छोटो समय दिन्छौँ नि, अब मसँग 10 दिन मात्रै छ भनेर सोचेर तपाईँले पढ्न थाल्नुभयो भने त्यो इफेक्टिभनेस तपाईँको चाहिँ 30 दिन सोचेर पढेको भन्दा बढी आउँछ। भनेपछि पढ्ने क्रममा तपाईँले चाहिँ यो 30 दिनलाई एकैचोटि नहेर्नुहोस्, पहिला यसलाई 10-10 दिनको चाहिँ 3वटा रिभिजनमा चाहिँ टुक्र्याउनुहोस्, कुन कभर हुन्छ कुन हुँदैन आफ्नो तरिकाले। अब यो 10 दिनको प्लानिङमा उत्रिनुहोस्। यो 10 दिनको प्लानिङको लागि चाहिँ तपाईँले ब्याङ्कलाई, अकाउन्टलाई, म्यानेजमेन्टलाई र ललाई कुन कुन टाइम दिनुहुन्छ हो। अब यो टुक्राएर एकचोटि तपाईँले भिजन क्रिएट गर्नुभयो नि, अब भोलिपल्टदेखि यो 10 दिनको चिन्ता छोड्नुहोस्, अब एक दिनको मात्रै चिन्ता गर्नुहोस्। तपाईँको आजको टार्गेट के हो त्यो टार्गेटलाई मात्रै एचिभ गर्न ट्राई गर्नुहोस्। अब जब यो 1 डेको टार्गेट एचिभ गरेर तपाईँले सुत्दै गर्दाखेरि भोलिको सेकेन्ड डेको प्लान बनाउनुहोस् र सेकेन्ड डेको टार्गेट एचिभ गर्नुहोस्। यसरी हरेक डेलाई हेर्नुहोस् त, मैले एकैचोटि 30 दिनलाई सोचेँ भने दिनदिनै प्यानिक हुन्छु म, अथवा दिनदिनै मसँग समय छ भन्ने फिल हुन्छ, मैले पढ्न छोडिदिन्छु। यसलाई फर्स्टमा हामीले हाम्रो फर्स्ट स्ट्राटेजीमा टुक्रायौँ।
त्यसलाई हाम्रो सेकेन्ड स्ट्राटेजीमा टुक्रायौँ र त्यसपछि हाम्रो फोकस भनेको वान डेमा हुनुपर्छ। अब वान डेको पनि भित्र आयौँ भने तपाईँले बिहान उठेर 4 देखि 5 घन्टाको सिटिङमा के पढ्ने भन्नुभएको थियो, त्यो एउटा टपिक मैले एनआरबी एक्ट तपाईँले सुरुमा पढ्नु भने यो एनआरबी एक्टको बारेमा मात्रै सोच्नुहोस्, अरू केही पनि नसोच्नुहोस्। अब एनआरबी एक्ट पढ्दाखेरि पनि कुन सेक्सनमा तपाईँले फोकस गर्ने हो, मैले तपाईँलाई चाहिँ सेक्सनको चार्ट बनाएर दिएको छु। यो सेक्सनको चार्टमा कुन कुन सेक्सन इम्पोर्टेन्ट छन्, टोटल 112 का 112 वटा सेक्सन याद गर्नु पर्दैन, बारम्बार मैले तपाईँलाई दोहोऱ्याइरहेको छु। र त्यो 112 वटा सेक्सनमध्ये कुन कुन पढ्ने हो सरसर्ती तपाईँले रिभाइज गर्न सक्नुहुन्छ। म भर्खरै तपाईँलाई देखाउन सक्छु। जस्तो फर इक्जाम्पल, यो इक्जाम्पल मात्रै हो, हामीले चाहिँ क्लासमा पढिरहेका छैनौँ है। जस्तो अब हेर्नुहोस्, यसरी हामीले चाहिँ सेक्सन लिस्ट बनाएको छौँ। अब यो 1 नम्बर पढिराख्नुपर्छ, पर्दैन, 2 नम्बर पर्दैन, 3 नम्बरमा इस्टाब्लिसमेन्ट हुनुपर्छ, राष्ट्र ब्याङ्क इस्टाब्लिस भएको छ के को आधारमा, यो एउटा अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित सङ्गठन हो, सकियो। अब 4 र 5 मा अलिकति म टाइम दिएर पढ्छु। अब्जेक्टिभ इम्पोर्टेन्ट छ हाम्रो लागि, 3वटा objective, function duties and power of bank के छ यसमा पढ्छु। त्यसपछि 6 सरसर्ती हेर्छु, 7 सरसर्ती हेर्छु, अगाडि बढ्छु, 8 सरसर्ती हेर्छु, 9 सरसर्ती हेर्छु। कोअर्डिनेसन नेपाल सरकार र ब्याङ्क बिच कसले गर्दछ, मिनिस्ट्री अफ फाइनेन्सले गर्छ। 10 नम्बरमा coordination between public bodies and the bank, यी तिनवटा चाहिँ नपढे पनि भयो। त्यसपछि operation of bank of the account भनेको छ, नेपाल राष्ट्र ब्याङ्क कसले खाता खोल्न मिल्छ, कसले खाता खोल्न मिल्दैन, खाता खोल्न मिल्ने संस्थाहरू यही छन्, नेपाल सरकार भयो, सरकारी निकाय भयो, कुनै foreign exchange, foreign central bank भयो। त्यसपछि कसले मिल्दैन त, कसले मिल्दैन त भन्दाखेरि त्यहाँका कर्मचारीले पनि मिल्दैन, हामी जस्ता इन्डिभिजुअलले पनि मिल्दैन, कम्पनीले पनि मिल्दैन, पोलिटिकल पार्टीले पनि मिल्दैन, सकियो। अब 14 देखि हाम्रो बोर्ड अफ डिरेक्टरको सिरिज सुरु भयो। 7 जना हुन्छन्, को को हुन्छन् मलाई थाहा छँदैछ। गभर्नर को हुन्छ, गभर्नरको अपोइन्टमेन्ट काउन्सिल अफ मिनिस्टरले गर्ने हो, on the recommendation of recommendation committee, recommendation कमिटीमा को को हुन्छन्। डेपुटी गभर्नर, डेपुटी गभर्नर भनेको के हो, appointment of the director council of मिनिस्टरले गर्ने हो। टेन्युर अफिस 5 वर्ष हुन्छ, रेमुनेसन उनीहरूले आफैले डिसाइड गर्छन्। क्वालिफिकेसन अफ डिरेक्टर, ओके, क्वालिफिकेसनमा म अलिकति अड्की, यहाँनिर नेपाली सिटिजन हुनुपर्छ, हाई मोरल क्यारेक्टर हुनुपर्छ, ठिक छ। त्यसपछि मास्टर डिग्रीको चाहिँ क्वालिफिकेसन चाहियो। डिस्क्वालिफिकेसनमा मैले हेरेँ पागल हुनु भएन, उमेर पुगेको हुनु पर्यो, बौला हुनु भएन, इन्सल्भेन्ट भएको हुनु भएन, अर्को ब्याङ्कमा चाहिँ 5% लगानी गरेको पनि हुनु भएन, यसलाई नै अलिक घटाएर चाहिँ घटाउने भनेर नयाँ एनआरबीको चाहिँ संशोधनमा ल्याउँदैछ। त्यसपछि इन्क्वायरी कमिटीको कुरा गऱ्यौँ, को को हुने इन्क्वायरी कमिटीले के काम गर्ने, रेजिग्नेसनको कुरा गऱ्यौँ। त्यसपछि public notice, fulfilment of vacancy, अनि acting governor, okay, acting governor को हो त, जो सिनियर डेपुटी गभर्नर हो। मिटिङ कतिचोटि बस्नुपर्छ, 12 चोटि, एक महिनाको ग्याप हुँदो रहेछ। Function duties and power, policy बनाउने हो, पोलिसी बनाउने हो, पोलिसी बनाउने हो, गभर्नरले त्यही पोलिसीलाई इम्प्लिमेन्ट गर्ने हो। त्यसपछि delegation of power by the governor गर्न पाउँछ, भेस्टेड भइहाल्यो। म्यानेजमेन्ट कमिटीमा 4 जना हुन्छन्, अडिट कमिटीमा 3 जना हुन्छन्। म्यानेजमेन्ट कमिटीको काम म्यानेज गर्ने हो, अडिट कमिटीको काम अडिट गर्ने हो, होइन, अडिट कमिटीको काम अडिट गर्ने वातावरण बनाउने हो। ल हेर्नुहोस् त, एकैचोटि 34वटा सेक्सन रिभाइज हुन्छन्। यो तपाईँले एकचोटि पढ्नु भएको छ भने यसलाई इजियर हुन्छ। र यसरी नै सेक्सन वाइज, अहिले त मैले तपाईँलाई छिटो गर्नु थियो, 5 मिनटमा यति गरेँ भने यो 4 घन्टामा पुरै पानी बनाउन सक्नुहुन्छ। यसरी यो सेक्सन लिस्ट बनाएर तपाईँले रिभाइज गर्नुभयो भने it will be much more easier तपाईँहरूको लागि। र यसमा कुन कुन इम्पोर्टेन्ट छन् आफूले टिक लाउँदै जाने, छुटाउँदै जाने, यसरी गर्नुभयो भने यो 2 सेकेन्डमा चाहिँ तपाईँले आफ्नो पुरै सिलेबस चाहिँ कभर गर्न सक्नुहुन्छ। यसरी हामीले 30 दिनको स्ट्राटेजीलाई आएर एनआरबीको सेक्सन 4 भनेर सम्झिन थाल्नुभयो भने हो, हामीले मेहनत गर्ने भनेको यसमा हो। तर हाम्रो गल्ती के गर्छौँ, यो सेक्सन 4 सेक्सन 5 पढ्न बिर्सिन्छौँ, अनि एकैचोटि यो 30 दिनमा राष्ट्र ब्याङ्कको डिरेक्टर, राष्ट्र ब्याङ्कको गभर्नर कसरी बन्ने भन्ने सपना देख्छौँ अनि कसरी सकिन्छ, कुरोकानी त्यहाँनिर गएर बिग्रिन्छ है। यी यस्ता कुराहरूलाई ख्याल गर्नुभयो भने आफ्नो एक महिनाको स्ट्राटेजीलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा, अब तपाईँको इक्जाम अहिले नै होला चाहे अर्को वर्ष होला, आफ्नो तयारीलाई कसरी इफेक्टिभ बनाउने यी कुराहरू हुन्। जहिले पनि तपाईँको अगाडि ठुलो केही कुरा अचिभ गर्नु छ, यसलाई पहिला टुक्राएर यसलाई सानो पार्नुहोस् र यो सानो बिन्दुबाट सोच्दै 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 कभर गर्दै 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 यी एरिया कभर गर्दा गर्दै तपाईँको त्यो ठुलो गोल कतिखेर एचिभ हुन्छ तपाईँलाई थाहै हुँदैन। तपाईँले यो टाउको कोनको टाउको सोच्न थाल्नुभयो भने यो तपाईँको धेरै इनर्जी खर्च हुन्छ। तपाईँले यो धेरै इनर्जी खर्च गरेर सोच्दैन, तपाईँले यो पोइन्टबाट सुरु गर्ने हो। यो पोइन्टबाट बिस्तारै कभर गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यो सबै कुरा कतिखेर कभर हुन्छ त्यो तपाईँलाई थाहा हुँदैन। यो रिभिजन स्ट्राटेजी तपाईँहरूको हुनुपर्छ। ल, आजको लागि दिव्य ज्ञान यति नै। बाँकी केही कुरा छन् भने हामी अर्को क्लासमा कफकाफ गर्ने नै छौँ। बाँकी राष्ट्र ब्याङ्कको तयारीको लागि कुन टपिक रिभाइज गर्ने, के कसरी गर्ने भन्ने तपाईँहरूलाई लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ है त। हामी आजको लागि यति नै गर्छौँ। Thank you everyone, have a good day, good night.